अवैधिक मुद्रा क्रिप्टोकरेन्सीको प्रयोग तथा जुवा वा सट्टाबाजी गर्न नहुने भन्ने कसुरमा भएको हामीले यसको सम्बन्धमा के के गऱ्यौँ र कतिजनालाई पक्राउ गऱ्यौँ र यसको अहिले के भइरहेछ, हामीले प्रारम्भिक अनुसन्धानबाट के निकालेका छौँ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। र हामीले यो सम्बन्धी कसुरमा 5 जनालाई पक्राउ गरेका छौँ। गएको शुक्रबार बेलुका हामीले पक्राउ गरेको, आज हामीले सम्मानित जिल्ला अदालतबाट म्याद थप पनि लिइसकेका छौँ। यसमा हामीलाई यो पोखरा महानगरपालिका वार्ड नम्बर 14 को अनुपम टोल भन्ने स्थानमा चाहिँ त्यस्तै किसिमको शङ्कास्पद गतिविधि भइरहेको छ भन्ने सूचना हामीलाई पहिले प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट मेरै कमान्डमा खटिएको संयुक्त टोलीले त्यहाँ स्थित रहेको रूपेन्द्र जीसीको घरमा हामीले खानतलासी गरेका थियौँ र खानतलासी गर्दाखेरि क्रिप्टोकरेन्सी अभौतिक मुद्रा कारोबार गर्नसँग सम्बन्धित र अनलाइन जुवा सट्टाबाजी र चाहिँ खेलाउन प्रयोग गरिएका इलेक्ट्रोनिक डिभाइसहरू हामीले बरामद गरेका छौँ, जुन तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। र बरामद गरिएका इलेक्ट्रोनिक डिभाइसहरूमा विभिन्न कम्पनीका मोबाइल थान 31, कम्प्युटर मोनिटर 2 थान, कम्प्युटर सिपियु 3 थान, ल्यापटप 4 थान, आइप्याड 1 थान, किबोर्ड 2 थान, माउस 1 थान, राउटर 4 थान, पेनड्राइभ 3 थान, हार्ड डिस्क 1 थान, मल्टिप्लाई 1 थान, चार्जर 11 थान लगायत गरेर 72,500 नगद पनि हामीले बरामद गरेका थियौँ। र यसमा चाहिँ यो डिभाइसहरू प्रयोग गरेर क्रिप्टोकरेन्सी सम्बन्धी कारोबार गर्ने र अनलाइन ग्याम्बलिङ गर्ने 5 जना व्यक्तिहरूको विवरण म तपाईँलाई देखाउँछु, जसमा टप हाइरार्कीमा रहेर काम गर्ने रूपेन्द्र जीसी वर्ष 31 को हुनुहुन्छ। उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएको र केही समयको लागि नेपाल आएको क्रममा उहाँ पक्राउ पर्नुभएको छ। उहाँ IT engineer र आइटीमै उहाँ पिएचडी गर्दै पनि हुनुहुन्छ र उहाँले चाहिँ अलिकति हेर्दा चाहिँ हाइरार्कीमा टप लेभलमा उहाँ हुनुहुन्छ। र त्यसै गरेर उहाँलाई सहयोग गर्ने विक्रम बानिया हुनुहुन्छ। उहाँको घर म्याग्दी बेनी नपा 5 स्थायी घर भए पनि अहिले त्यही यहीँ पोखरा मनापा 14 बस्नुहुन्छ। उहाँको एउटा फेन्सी पसल पनि छ चिप्ले ढुङ्गामा र उहाँ रूपेन्द्र जीसीको फुपूको छोरा हुनुहुन्छ। जुन पक्राउ परेका 5 जना व्यक्तिहरू आफन्त भएको बुझिएको छ। त्यसै गरेर अर्को रोजन केसी हुनुहुन्छ, वर्ष 19 को, उहाँ रूपेन्द्र जीसीको सानी आमाको छोरा हुनुहुन्छ। यसै गरेर सज्जन घिमिरे वर्ष 22 को हुनुहुन्छ, उहाँ ब्याचलर फोर्थ इयर पढ्दै हुनुहुन्छ, उहाँ रूपेन्द्र जीसीको फुपूको छोरा हुनुहुन्छ। त्यसै गरेर सन्दीप कटुवाल हुनुहुन्छ, वर्ष 28 को, उहाँ कन्सल्टेन्सी सञ्चालक पनि हुनुहुन्छ। उहाँको एउटा पोखरामा फुट स्टेप भन्ने कन्सल्टेन्सी पनि छ र उहाँ रूपेन्द्र जीसीको बहिनी ज्वाइँ हुनुहुन्छ। भनेपछि 5 जनाले आफ्नै एउटै चाहिँ आफन्त आफन्त बिचमा यो कारोबार गर्दाखेरि गोप्य रूपमा हुन्छ र हामी सक्सेस भइन्छ भन्ने किसिमबाट पनि उहाँहरूले यो प्लान बनाएर चाहिँ ल विगत एक वर्षदेखि यो कारोबार गरेको देखिन्छ र यो सङ्गठित रूपमा भएको कारोबार भएको हामीले पाएका छौँ। र तपाईँले यसमा देख्नुभयो भने यो टपमा रूपेन्द्र जीसी हामीले राखेका छौँ। उहाँलाई सहयोग गर्ने दुईटा विक्रम बानिया र सन्दीप कटुवाल हुनुहुन्छ। यो विक्रम बानिया र सन्दीप कटुवालले म्यानेजर लेभलको काम गर्नुभएको छ र यो टपमा जुन रूपेन्द्र अमेरिका बसेर काम गर्दा पनि, उहाँ अमेरिका रहँदा पनि उहाँले चाहिँ सबै अनलाइनबाट हुने यो क्रिप्टो करेन्सीमा सम्बद्ध भएका युएसडिटी यो चाहिँ यसलाई चाहिँ उहाँले ट्रान्सफर गर्नेदेखि लिएर कति पैसा हिसाब किताब राख्ने उहाँहरूले चाहिँ यो विक्रम बानिया र सन्दीप कटुवालले रूपेन्द्र जीसीलाई भरसक सहयोग पुर्याएको देखिएको छ। र यो विक्रम बानिया र सन्दीप कटुवालले चाहिँ रोजन केसी र यो सज्जन घिमिरेले कसरी काम गरिरहेका छन् भन्ने कुराहरू पनि यिनीहरूले मोनिटर गरेको हुन्छ। यहाँ चाहिँ 3 लेयर छ र यो रोजन केसी र सज्जन घिमिरे त्यहाँ 24/7 नै त्यही घरमा रूपेन्द्रकै घरमा बसेर जुन हामीले त्यो घरमा छापा मार्यौँ, त्यहाँबाट इलेक्ट्रोनिक डिभाइस जहाँबाट बरामद गऱ्यौँ त्यही ठाउँमा उहाँहरू त्यहीँ बसेको र 24/7 नै उहाँले सिफ्ट वाइज काम गरेको देखियो। र सिफ्ट चाहिँ यो एक दिनमा 3 सिफ्ट बनाएर उहाँहरूले चाहिँ आफ्नो सिफ्टमा चाहिँ ग्याम्बलिङमा गर्ने, त्यसपछि कसले कति पैसा राख्यो, कति अपलोड गराउने, कहाँ सबै यी कुराहरू चाहिँ उहाँहरूले यो वेल नोन भएको हामीले पाएका छौँ। र यसमा तपाईँको जुवान गेमिङ हब भन्ने छ, यो एउटा प्लेटफर्म रहेछ। यसको उहाँको दुईवटा प्लेटफर्म छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ $10 डिपोजिट गऱ्यो भने $11 चाहिँ यहाँहरूले अपलोड गरिदिने।
र $20 तपाईँको चाहिँ तपाईँको ग्राहकबाट आयो, क्लाइन्टबाट आयो भने $22 चाहिँ अपलोड गरिदिने, त्यो अनुसारको उहाँले चाहिँ कोइन पाउनुभयो। त्यो कोइनहरू अनुसार चाहिँ उहाँले ग्याम्बलिङ गर्ने हुनु र त्यसबाट आएको जुन पैसा छ तपाईँको त्यसबाट प्राप्त हार जितको पैसाहरू चाहिँ फेरि क्रिप्टो मार्फत चाहिँ सम्बन्धित चाहिँ व्यक्तिको खाता जाने अनि फेरि उहाँहरूले चाहिँ त्यो आफूले चाहिँ आफ्नो चाहिँ रकम ब्याङ्कमा लिएर आउने लगायत क्रियाकलापहरू भएको देखिन्छ। एकदम भास्ट छ यो प्रविधिमा चाहिँ यो छ, धेरै भास्ट छ। यसमा हामीले यति धेरै डिभाइसहरू हामीले डिएफएलमा लगेर परीक्षण गर्नुपर्ने आवश्यकता छ। यसबाट अहिले प्रारम्भिक 2 दिनमा हामी सबै विवरण निकाल्न सक्दैनौँ र हामीले यसलाई अझ यसको हाम्रो जुन अनुसन्धानको जुन पिरियड छ त्यो पिरियडमा हामीले यसबाट अझ भरपुर के निकाल्न सकिन्छ हामी यसलाई चाहिँ प्रयास गर्छौँ। र यसमा तपाईँको हामीले अहिले सरसर्ती हेर्दाखेरि उहाँहरूको चाहिँ 30 करोडको कारोबार चाहिँ हामी चाहिँ युएसडिटी र ग्याम्बलिङ अनुसारको 30 करोडको हामीले कारोबार रहेको प्रारम्भिक रूपमा पाएका छौँ। यो बिगो यो धेरै बढ्छ। यसमा हामीले चाहिँ धेरै यो भित्र छिर्नलाई अब अझ डिएफएल मैले भने है, डिजिटल फोरेन्सिक ल्याबबाट धेरै कुराहरू आउँछ र यी कुराहरू हामीले प्राप्त गर्न बाँकी नै छ। र यो कसुरमा चाहिँ उहाँहरूलाई यो अबौद्धिक मुद्रा प्रयोग र जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने दुईवटा कसुर एकठाँ जोडिएको छ। यो दुईटै कसुरमा हामीले आज सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान प्रक्रिया पनि सुरु गरेका छौँ। र यो हामीलाई चाहिँ यो जुन अनुसन्धान पिरियडमा यसबाट थप कुराहरू हामीलाई केही पछि प्राप्त हुन्छ र त्यो भयो भने तपाईँलाई फेरि फलोअपको रूपमा हामीले जानकारी गराउँछौँ। यसमा केही
यो ग्याम्लिङ भन्नुभएको छ, यो चाहिँ नेपाली मान्छेहरूले बनाएको हो कि यो अमेरिकन चाहिँ भन्नु?
यो तपाईँको यो कहाँबाट बनेको भन्ने छैन, यसको चाहिँ ग्याम्बलिङ तपाईँ जहाँ बसेर पनि यो अनलाइन माध्यमबाट ग्याम्बलिङ गर्न सकिने, अनलाइन माध्यमबाट पेमेन्ट गर्न सकिने यो प्रविधि, यो यस्तो किसिमको प्रविधिमा अहिले तपाईँ हामीहरूभन्दा अलिकति धेरै चाहिँ भास्टमा यो आइरहेको छ। यो
जस्तो तपाईँहरूले सोसियल मिडियामा कतिको निगरानी गरिरहनु भएको छ होइन? अहिले त यस्ता खालका त यो त अहिले बल्ल समाति, नत्र हरेक यी गेमिङ वेबसाइटहरूले चाहिँ प्रचार गर्ने के तपाईँ 10को 20 चाहिँ गर्न चाहनुहुन्छ भन्ने चाहिँ थुप्रै नै छन्, तिनीहरूलाई चाहिँ कसरी निगरानी गर्ने छ?
अब यसमा तपाईँको यो जुन किसिमको यति ठुलो हामीले अपरेसन गरेका छौँ, रेड गरेका छौँ, यो पनि एक किसिमको सन्देश हो, त्यही सन्देश हो हामीलाई प्राप्त सूचनाको आधारमा हामीले गरेको। र यो प्रहरी एक्लैले सबै गर्ने भन्ने होइन, हामीलाई कुनै किसिमको सूचना प्राप्त भयो भने तपाईँहरू मार्फत अथवा चाहिँ तपाईँहरू जस्तो चाहिँ एउटा राम्रो पत्रकारिता गर्ने जो मार्फत हामीलाई प्राप्त हुँदा अथवा अब अन्य कुनै चाहिँ जनमानसबाट प्राप्त हुँदाखेरि हामी त्यसलाई फेरि यसै गरेर यस्तो छ भने हामी अपरेसन अगाडि बढाउँछौँ। यो एउटा चाहिँ प्रारम्भिक चरण हो। त्यस्तो अब हामी आयौँ भने यसो हामी त यसलाई चाहिँ अपरेसन गर्दै अगाडि बढ्छौँ। यो तपाईँले राम्रो क्वेसन गर्नु। यसमा तपाईँको जुन रूपेन्द्र जीसी जुन मैले भने अमेरिकामा बसेर उहाँले IT इन्जिनियरको रूपमा काम गरिरहनु भएको छ, यो आइटीसँग सम्बन्धित विषय पनि हो। तर उहाँले नेपालमा के छ त कानुनमा, यो लिगल छ इलिगल छ, यहाँ प्रयोग गर्न पाउने अवस्था छ कि छैन भन्ने कुरो उहाँले बुझ्नु पनि जरुरी पनि थियो। र यो यही यसैको परिणाममा हामीले उहाँलाई आज पक्राउ गरेका छौँ है।
सर, यो जस्तो तपाईँहरूले क्यास भन्नुभएको छ नि त, यो नेपालमा त खासै प्रयोगमा आउँदैन भनेको यो चाहिँ यो ग्याम्लिङमा चाहिँ नेपालीहरू संलग्न छैन, यो चाहिँ विदेशी खेलाडीलाई नेपालीहरूले
अब यसमा तपाईँको यति धेरै तपाईँ डिभाइसहरू छ, अब यसका ग्रुपहरू, यसका कति किसिमका मैले तपाईँको प्लेटफर्म भने यसमा चाहिँ सयौँ प्लेटफर्महरू छ। त्यो प्लेटफर्ममा को को आबद्ध भएर को कोले यसमा चाहिँ ग्याम्बलिङ गरिरहेको छ, क्रिप्टो करेन्सीबाट कति युएसडिटीहरू लिने दिने गरेको छ, कति बिटकोइन लिने दिने गरेको छ, क्रिप्टो करेन्सी कति कारोबार भएछ भन्ने कुराहरू त अब यसमा हामीले डिएफएल गरेपछि मात्रै थाहा हुन्छ।
जस्तो यसको प्रयोगकर्ता चाहिँ नेपाली नै हुन् कि विदेशी हुन्छन् भन्ने, पैसा कमाएर त यिनीहरूले क्रिप्टोमा लगानी गर्ने भए, तर त्यो खेलाउने चाहिँ कि नेपाली हुन् कि विदेशी हुन्?
अब दुइटै हुनसक्छ। अब यो नेपाली यसमा तपाईँको यही हो भने जुन यिनीहरूले यहाँ बसेर खेलाए, यो यिनीहरू यहाँ बसेर खेलाए भन्दा पनि तपाईँको यो चाहिँ भौतिक रूपमा उपस्थित भएर खेलाउने चिज होइन कि यो तपाईँको चाहिँ यो तपाईँको भर्चुअली हुने कुरा हो कि यो भर्चुअली फिजिकली हुने भर्चुअली हुने कुराहरूमा यो भर्चुअली कहाँबाट कसरी हुन्छ भन्ने कुरो यो चाहिँ यो अब तपाईँको चाहिँ तपाईँ हामीलाई अहिलेको प्रविधिमा जहाँ बसेर पनि गर्न सक्ने अवस्था भयो, तर कुन टेरिटोरीमा गरियो भन्ने महत्त्वपूर्ण हुन्छ। त्यो टेरिटोरीको कानुनले कतिलाई सपोर्ट गर्छ गर्दैन, त्यो कानुन अनुसार छ कि छैन भन्ने कुराहरूमा हामी जानुपर्छ। यो उसको एउटा फेन्सी स्टोरको छाप पनि छ यसमा।
ए
अब यो छापहरू छ, अब यसमा यो सिमहरू छ, यो हामीले धेरै अनुसन्धान गर्नु पनि जरुरी छ। यो कुराहरू हामी बिस्तारै यो पारमै हामीले शुक्रबार गरेर आज चाहिँ तपाईँलाई यो जानकारी गराएँ। अब हामी बिस्तारै यसलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तो पोखराको यो फेन्सी पसलको नाममा पैसा पठाउन लगाउँछन्, राति 12 बजे के को फेन्सी पसलमा कुन लुगा बिक्री हुन्छ र त्यस्तोहरूमा हुन्छ कि हुँदैन?
एकदम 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 यो तपाईँको चाहिँ जुन डिभाइसहरू हामीले चाहिँ गरेका छौँ, यो डिभाइसहरू मार्फतै अनलाइन जुन अनेक्स बेट भन्नुभयो यो पनि यस्तै यस्तै किसिमको एउटा चाहिँ प्लेटफर्ममा अन्तर्गत काम गरिरहेको छ। यसलाई अहिले नेपाल प्रहरीले चाहिँ धेरै ठाउँमा यसलाई यो कानुन कारवाही पनि अगाडि बढाएको छ। तपाईँको एउटामा 40वटा, एउटामा 25वटा प्लेटफर्म छ। त्यो प्लेटफर्म चाहिँ तपाईँको त्यसमा त्यो एपहरू डाउनलोड गर्ने, यिनीहरूले आफ्नो एप डाउनलोड गर्ने, त्यो एपबाट युजर आइडीहरू आउने, त्यो युजर आइडीमा फेरि त्यहीबाट रकम जाने, त्यहीबाट पैसा आउने, यी कुराहरू चाहिँ त्यसबाट देखिन्छ। यो अलिक भास्ट भएको कारणले तपाईँ हामीले यति इजिली अहिले यही भन्दा ठ्याक्कै बुझिहाल्ने भन्ने अवस्था पनि छैन। यसलाई अलिकति गहन तरिकाले हेर्नुपर्ने हुन्छ।